सो गाइस, गुड मर्निङ, के छ, सन्चै हुनुहुन्छ होला होइन? तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ ब्लगमा। हामी चाहिँ आज जाँदैछौँ यता माथि सारङकोट। म चाहिँ अहिले हाल लेक साइड सिधे भन्ने ठाउँमा छु, सिधे भन्ने ठाउँमा। अब चाहिँ लाग्नुपर्छ सिधा सारङकोट। सारङकोटदेखि अहिले चाहिँ प्लान हाम्रो चाहिँ सारङकोट गएर आएपछि दिउँसो चाहिँ यता पारी जाने भन्ने प्लान हो, हेरौँ। अनि चस्मा, अब चस्मा लाउनु पऱ्यो, हल्का गर्मी पनि छ होइन, अनि घाम पनि छ, जस्तो सनको लागि चाहिँ पनि ठिक छ। कस्तो लागेछ? गाइस, हामी चाहिँ लाग्यो अब सारङकोटतिर होइन। अलि घाम नभएपछि त मान्छे नि कालो देखिँदो रहेछ क्या, कि साँच्चीकै कालो हो म? कालै रहेछ त यार, चस्मा लगाएर हो कि भनेर। यहाँदेखि सिधै माथि यो बिल्डिङनिर देख्नुभयो नि, त्यहाँनिर केबुल कार, त्यहाँदेखि सिधै माथि जाने। यदि तपाईँहरू घुम्न आउनुहुन्छ भने पोखरामा तपाईँहरूलाई मैले बेस्ट आइडिया बताइदिन्छु। बेस्ट आइडिया के बताउँछु भने पनि म अहिले चाहिँ बसेको 3 दिन 4 दिन भइसक्यो होइन। तपाईँलाई मैले बेस्ट आइडिया के बताउँछु भने तपाईँ आउनुहोस्, लेक साइडनिर बस्नुहोस्, अलिकति महँगो त छ होटल यहाँनिर होइन, अलिक सानो सानो होटलमै बस्नुहोस् होइन, नभए होमस्टेमा बस्नुहोस् होइन। होटल लाइनमा भन्दा होमस्टेमा सस्तो पर्छ। ठक्क लेक साइडबाट यहाँबाट बस पाउँछ तपाईँ बजार जानको लागि पनि, पारी स्तूपा जानको लागि पनि, भएन भनेर यहाँबाट पारी माथि जानको लागि, सारङकोट जानको लागि पनि तपाईँको बेस्ट राम्रो ठाउँ भनेको यहीँनिर नै हो। अहिले यहाँ चाहिँ यति खाली छ, तर अहिले एकछिनपछि हेर्नु यस्तो भिड हुन्छ साँझनिर होइन। यहाँबाट पर चाहिँ यता अगाडि गएर चाहिँ रेस्टुरेन्टहरू छ, त्यहाँनिर चाहिँ फुलके फुल प्याक। आज साँझ टाइम मिल्यो भने म तपाईँलाई वहाँ गएर देखाउन सक्छु। हामी चाहिँ जाने यहाँबाट हो कि केबुल कार, यहाँबाट चाहिँ जाने माथि। Annapurna cable car 400 ahead, 400 kilometre माथि रहेछ। घोडा गाइस, घोडा राइड लिनु गरिब। ए 4 नम्बर सब इन्डियाको गाडी छ त यहाँ त। युपी एउटा दुइटा मात्र नेपालको गाडी छ, न त सबै इन्डियाको गाडी छ त यहाँ त। यहाँनिर ticket counter, office, room, photo खिच्ने ठाउँ पनि रहेछ यहाँ होइन। टिकट काउन्टर, डिपार्चर टिकट, बजार यहाँबाट लिएर यहाँसम्म। मन्दिरमा टिक्कै पञ्चमुखी गणेशजीको मन्दिर, सारङकोट। हामी चाहिँ मन्दिरनिर आइयो। यहाँनिर रेस्टुरेन्ट, हिलटप रेस्टुरेन्ट रहेछ, गेस्ट हाउस। यहाँनिर चाहिँ सारङकोट धार्मिक एवं पर्यटक क्षेत्र विकास समिति पोखरा महानगरपालिका वडा नम्बर 18 द्वारा निर्मित गरिएको विशाल कैलाशेश्वर शिव मन्दिर, भव्य पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा तथा ऐतिहासिक भूमिका भैरव मन्दिर सहित अन्य धार्मिक सञ्चालकहरूको निर्माण सम्पन्न सारङकोट धामको नेपाल माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको कारागारबाट सामुदान सुसम्पन्न भयो। मिति 2081 फागुन 17 गते 7 शुभम। ल